माइक, यो माइक एकछिन, यो माइक भयो, यो हर्क साम्पाङको, यो बेल्चा, यो गैँती, यो हथौडा, यो खुकुरी। अनि कन्ट्रोभर्सी भनौँ या के भनौँ, सुदन किराँतीले पनि आफ्नो अभिव्यक्ति दिइसक्नु भएको थियो र उहाँको मूर्ति चाहिँ यही नै रहेछ। सुदन किराँती नै हो, सायद कोट प्यान्ट कोट टाईसँग भइसकिसकेपछि किनभने बिजुलीको बल्बमा चाहिँ नि कुलमान घिसिङको यो फुटेको छ अलिकति, चर्केको छ, यसलाई मिलाउन सकिन्छ, मिलाइँदैछ। बिजुलीको बल्बमा चाहिँ नि कुलमान घिसिङको टाक्क मूर्ति छ। यता चाहिँ के रहेछ यो अलिकति, ए यो मेबी आँखाको उपचार गर्दै गरेको भनेपछि यो सन्दुकृत हुनुपर्छ, सन्दुकृत यो सन्दुक। आफ्नो सबैजना अहिले धरानमा तन्टलाबुर घाम लागेर चाहिँ नि एकदम गर्मीको अवस्था छ र अहिले ठ्याक्कै कहाँ जाउँ कहाँ जाउँ भन्दाखेरि त घाम लागेको बेला ढुङ्गे कला पार्क जाउँ जस्तो लाग्यो क्या। सो ढुङ्गे कला पार्क जानको लागि चाहिँ अब म एकदम तयार भइसकेको छु। ढुङ्गे कला पार्कमा चाहिँ नि अस्ति भर्खरै मात्रै सुदन किराँतीको मूर्ति बन्यो भनेर चाहिँ नि ट्याक्क कस्तो कन्ट्रोभर्सी आएको थियो होइन। अब अलिक विरोध गर्ने साथीहरूले पनि निज शब्दमा विरोध गर्नुभएको थियो, त्यही भएर चाहिँ नि उहाँले पनि मेरो मूर्ति कहीँ कतै कसैले नदेख्ने ठाउँमा लगेर गाडिदिनु भन्ने खालको चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस होइन आफ्नो लेख केही गुनासोहरू लेख्नुभएको थियो। सो उहाँको मूर्ति कस्तो बनिएर छ लगायत अरू अरू थुप्रै राष्ट्रिय विभूतिहरूदेखि लिएर चाहिँ नि सबैभन्दा राम्रा राम्रा मान्छेहरूको चाहिँ मूर्ति छ त्यहाँबाट। Let's see the ढुङ्गे कला पार्क धरान 4। ढुङ्गे कला पार्क पुगिसकेको छु र ढुङ्गे कला पार्कमा थुप्रै हाम्रो साथीहरू हुनुहुन्छ र ढुङ्गे कला पार्कको अन्तिम अन्तिम चरणमा आइसकिसकेको छ जस्तो लाग्छ। र अहिले चाहिँ यो 4 भन्ने छ अगाडि, 4 भन्ने बित्तिकै मेबी 4 नम्बर वडा भनेर हो कि सायद। र यहाँनिर चाहिँ पेन्टिङ हुने क्रम जारी छ।
देशलाई जङ्गल राख्न बाटो बताउने, हत्ता हुने बाटो बताउने युवाहरूलाई
सुवर्ण नेम्बाङ धरान भन्ने सुवर्ण नेम्बाङको डायरी,
पढुवामा फल्ना पक्षमा
यहाँनिर चाहिँ एक खालको लेख रहेछ।
पीडा जो चाहिँ जङ्गलबाट चाहिँ म हट्न सक्छु।
सर के नाम गरेको भन्नुपर्छ हौ यो मान्छे, सायद ब्युटिफुल छ।
हुन्छ। त्यो सङ्गठनभित्र चाहिँ अब आउने चुनावमा हरेक एउटा आर्थिक सङ्कलन गर्ने होइन, त्यो सङ्कलन जम्मा गरेर के भनेको भोट हाल्न मात्रै पनि आउने कि भनेर एक खालको सङ्गठनको विस्तार गरिरहेको सुन्दैछु।
यता हाम्रो वडाध्यक्षज्यूको चाहिँ नि इन्टरभ्यू भइरहेछ।
यदि त्यस्तो हो भने हरेक
किरण चेम्जोङ अनि सर यहाँनिर चाहिँ कलम छ, कलमपछि के हुने हो, यो कलमै हुनुपर्छ। अर्को कुरो यहाँ चाहिँ सुदन किराँतीको मूर्ति चाहिँ यही रहेछ है। एकदमै सोसियल मिडियामा चाहिँ नि कन्ट्रोभर्सी भनौँ या के भनौँ, सुदन किराँतीले पनि आफ्नो अभिव्यक्ति दिइसक्नु भएको थियो र उहाँको मूर्ति चाहिँ यही नै रहेछ। सुदन किराँती नै हो, सायद कोट प्यान्ट कोट टाईसँग भइसकिसकेपछि। र सुदन किराँतीको मूर्ति बन्दै गर्दाखेरि राम्रै हो यदि कसैको मूर्ति बन्नु पनि। अनि अर्को कुरो अब साथीहरूले के भनेर लेखिदिनु भएछ भने पैसा तिरेर मूर्ति बनाउनु पर्छ भने म मेरो पनि बनाउँछु भनेर एउटा स्ट्याटस चाहिँ देखाएको थिएँ, तर कसले लेख्नु भएको थियो त्यो चाहिँ मलाई खासै याद भएन। सो यहाँनिर विभिन्न राष्ट्रिय विभूतिहरूदेखि लिएर होइन राष्ट्रले नै चिनेको व्यक्तिहरू, एकदम त्यो खालको व्यक्तित्वको धनी मान्छेहरूको चाहिँ नि मूर्ति बनिरहेको छ र ढुङ्गामा चाहिँ नि ठुल्ठुला ढुङ्गाहरूमा चाहिँ नि उहाँहरूको मूर्ति खोपेर बनाइरहेको छ। यो चिज धरानको कुनै पनि एउटा वडामा यो सेउती खोलाको अलिकति डिल माथिल्लो भागमा बन्नु पनि एउटा राम्रो विषय हो। यहाँनिर चाहिँ महागुरु फाल्गुनन्द राष्ट्रिय विभूतिसँग समाज सुधारक किराँत धर्मगुरु स्वर्गीय भनेर चाहिँ लेख्नु भएको छ। महागुरु फाल्गुनन्दको छ यहाँ। र यतातिर चाहिँ यो श्रीजङ्गा, हामीले तल चाहिँ नि तिनकुनेभन्दा अलिकति मुनि श्रीजङ्गा चोक छ। श्रीजङ्गा चोकमा पनि श्रीजङ्गाको चाहिँ नि मूर्ति देख्न सक्छौँ। र यो चाहिँ उहाँलाई चाहिँ तीरले हानेर मारिएको भनेर र चाहिँ एउटा मिथ छ, जुन मिथक छ र त्यो चिजहरू भइरहेको छ। र यहाँनिर विभिन्न तरिकाको चाहिँ नि ढुङ्गे कला पार्क छ र एकदम शीतल छ। यहाँनिर रुख बिरुवाहरू छन्, रुख बिरुवाहरू भएको कारणले गर्दाखेरि पनि शीतल छ, शीतल छ। र अलिकति परतिर के छ हेरौँ। र अहिले भर्खरै मात्र यहाँनिर वडा अध्यक्षज्यूले चाहिँ पार्टी परित्याग गरेर चाहिँ स्वतन्त्र हुनुभएको छ। स्वतन्त्र भइसकिसकेपछि अझ धेरै यहाँनिर चाहिँ आर्थिक सहयोगहरू आउने क्रम जारी छ। आर्थिक सहयोग आउने क्रम जारी भएको कारणले गर्दा चाहिँ सर यसरी हेर्दा देख्न सकिन्छ।
जिन्दगीको राम्रो ठाउँ, मन परेको ठाउँमा जानु मन लाग्यो भने र त्यहाँ जान पाए हुन्थ्यो भन्ने तपाईँहरूलाई।
अब म परतिर खिच्न जान्छु। यहाँनिर चाहिँ हर्क साम्पाङ आफै ढुङ्गा बोकेको फोटो रहेछ। वाह, माइक, यो माइक हो हर्क साम्पाङको, यो बेल्चा, यो गैँती, यो हथौडा, यो खुकुरी कला चाहिँ भएको हो।
यहाँ खिच न अलिकति।
आँटो खिचेँ म त ठ्याक्क। अनि यतातिर बस्ने ठाउँ सर, अनि के के छन् भन्ने कुरा चाहिँ म यहाँनिर तपाईँहरूलाई देखाउँछु। र यहाँनिर बस्ने ठाउँ भयो, बस्ने ठाउँ भइसकिसके पश्चात यतातिर पनि फेरि अर्को ढुङ्गा राष्ट्रिय गानको रहेछ, राष्ट्रिय गान नेपालको नक्सा। यतातिर नि यतातिर भगवान् गौतम बुद्ध, अनि यतातिर पनि अब चाहिँ लगभग लगभग एक खालको त्यो यहाँनिर महावीर पुल वाइफाई, जस्तो कि महावीर पुलले चाहिँ नि नेपालमा इन्टरनेटको सुचारू गरेको हुनुपर्छ सायद, त्यसको लागि चाहिँ नि उहाँको चाहिँ नि राखिएको छ। अनि यो ढुङ्गो चाहिँ कुलमान घिसिङ, यो ढुङ्गामा चाहिँ कुलमान घिसिङको ठ्याक्क कस्तो छ भने बिजुलीको बल्ब, बिजुलीको बल्बमा चाहिँ नि कुलमान घिसिङको यो फुटेछ अलिकति, तर चाहिँ यसलाई मिलाउन सकिन्छ, मिलाइँदैछ। बिजुलीको बल्बमा चाहिँ नि कुलमान घिसिङको ट्याक्क मूर्ति छ। यता चाहिँ के रहेछ हौ यो अलिकति, ए यो मेबी आँखाको उपचार गर्दै गरेको भनेपछि यो सन्दुकरुइत हुनुपर्छ। सन्दुकरुइत, यो सन्दुकरुइतको भो, यो सन्दुकरुइतको भो। अनि उहाँले चाहिँ नि $1मै पनि आँखाको उपचार गर्नुहुन्छ र $1मा आँखाको उपचार गर्दाखेरि उहाँले विश्वले नै उहाँलाई सम्मान गरेको छ र विश्वले सम्मान गर्दाखेरि विश्वले उहाँलाई चिनेको छ र उहाँको एक खालको आत्मकथा। यो चाहिँ के रहेछ हौ, यो अलिकति बुझिएन, घुमी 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 हेर्दा नि बुझिनँ, लगभग यसको फाइनल ड्राफ्ट आएपछि बुझ्न सकिन्छ। र यहाँ तल चाहिँ क्रिकेटरहरूको पनि छ, किनभने क्रिकेटले नेपाललाई पनि एकदम चिनाएको छ। नेपाल भने क्रिकेटर को हुन्छ? पारस खड्का, पारस खड्का हो कि खै यहाँनिर। बाफ्रे, ठिक छ है क्रिकेटर। यहाँनिर अलिक चिन्न गाह्रो, नेपाल भन्छ, पछि नाम आउँछ होला। अनि फेरि अनि यहाँनिर चाहिँ यो के को हुनुपर्छ यो फेरि? यो मैले चिनिनँ, यो के को हो, को हो मैले चिनिनँ। एकछिन यतातिर पनि लेखेको छैन सट्टै। यहाँ चाहिँ यो साम्बा हुनुपर्छ, यो साम्बा हुनुपर्छ।
यो साम्बा हुनुपर्छ, यो फुटबलरहरूको, लेडिज फुटबलरहरूको। यो प्रीति राई हुनुपर्छ, ए यो साम्बा हुनुपर्छ, 13 नम्बर छ, यो 14 नम्बर प्रीति हो, 8 9 नम्बर यो चाहिँ हो साम्बा। खासै कलामा चिनिएन। सो आज एकदम खुल्ला, एकदम खुल्ला छ, एकदम जङ्गल भएको कारणले शीतल पनि छ। यहाँनिर चाहिँ नि साथीहरू इन्टरभ्यू दिइराख्नु भएको छ। अनि मैले यहाँ तलको चाहिँ हेरिनँ त फाइनल ड्राफ्ट चाहिँ यस्तो आउनेवाला छ। यो जुन धरान 4 भन्ने बित्तिकै धरान 4को यो को मान्छे रहेछ हौ, मैले याद भएन। यो घरै घर छ, पछि कुनै ठाउँमा बस्ती बसालेको हुनुपर्छ। अनि यतातिर यो गोर्खाली लाउरे हुनुपर्छ, लाउरे। यो सेउती खोला अनि यो मदन हाङखिम राई। ओके गाइज, म तपाईँहरूलाई ढुङ्गे कला पार्क देखाइ नै हालेँ। सो अब यसको फाइनल ड्राफ्ट आइसकिसकेपछि जब यसको समुद्घाटन हुन्छ त्यस बेला पनि नेक्स्ट टु नेक्स्ट देखाउने नै छु म यहाँको ढुङ्गे कला पार्क। र मेबी यहाँनिर टिकट सिस्टम पनि हुनसक्छ जस्तो लाग्छ, किनभने यति धेरै संरचनाहरू बनिसकेपछि, ढुङ्गाहरूमा कलाहरू कोपिसकिसकेपछि मेबी टिकट बन्छ नै होला जस्तो लाग्छ मलाई है। टिकटदेखि नै टिकट काटेरै हामी छिर्नुपर्छ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पछि कसले हेर्दै हेर्नुहुन्छ यो भिडियो सब्सक्राइब गर्नु नभुल्नु होला र धरान आउनुभयो भने ढुङ्गे कला पार्क पनि आउन नभुल्नु होला। Thank you very much, keep watching, keep supporting Madan Hangkhim Rai vlog. Thank you.